सम्पूर्णमा नमस्कार। हेलो गाइस, हामी चाहिँ अहिले दसैँ 2082को दसैँमा चाहिँ टिका लगाउन ससुराली आएको थियौँ। टिका सिका लगाइवरी आशीर्वाद लिइवरी चाहिँ हामी अहिले घर फर्किँदैछौँ। आज पुणेको भोलिपल्ट हो। आज चाहिँ हामी अब घर फर्किने क्रममा चाहिँ भावनाको मम्मीहरू होइन, दिदीहरू र मेरो मिसेसहरू, छोरीहरू चाहिँ अगाडि छन्, हामी चाहिँ पछाडि छौँ। भावना र म होइन, यता हेर न भावना, हामी दुईजना सँगै आएको छौँ। हामी चाहिँ किन ढिलो भयौँ भन्दाखेरि के अरे रोशनीको चार्जर छुटेर चार्जर लिएर आएको, यता हेर न, त्यो ढिलो भयो। चार्जर चाहिँ हामीले ब्यागमा हालिसकेका छौँ होइन। अब हामी जान्छौँ। अब
उयो दिदीहरू,
गाडी पाउँछु पाउँदैनौँ, यदि गाडी पाएन भने हिँडेर भए पनि जानुपर्ने हुन्छ, नत्र हामी खोलामा नुहाउँदै नुहाउँदै जाने है, माछा मार्दै मार्दै।
ओ यताले यति धेरै माछा पाउँछ हिजोको माछा के भन्दैन।
ल भावनाले अब केही भन्छ, ल भन। हाम्रो भिडियोलाई लाइक गर्नु होला, सेयर गर्नु होला भन, यता यता हेरेर।
हाम्रो भिडियो लाइक गर्नु होला, सेयर गर्नु होला। भयो
अनि दसैँ रमाइलो भयो।
बाबा
भावनाको पैसा कति भयो अरे भन्नु त, कति भयो अरे?
बिर्सिसकेँ।
लगभग 5000 भयो, 2000।
छैन, मेरो कति थियो हौ,
ए ल यस्तै छ, हामीसँगै रहनु होला।
त्यति है।
हामी तपाईँलाई यो भिडियो प्रत्यक्ष रूपमा देखाउनेछौँ र पक्कै पनि तपाईँहरूको दसैँ राम्रै भयो होला। र अब तिहार पनि आउँदैछ, लगभग दसैँको 15 दिनपछि तिहार आउँछ, जसलाई हामी शुभ दीपावली भन्छौँ। त्यसको पनि तपाईँहरूलाई चाहिँ म र मेरो भावनाको तर्फबाट चाहिँ तिहारको पनि शुभकामना दिउँ।
शुभकामना।
हामी चाहिँ अब भोलिदेखि मेरो अफिस लाग्छ भने भावनाको चाहिँ बोर्डिङ लाग्छ, त्यही भएर हामी आज जानुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ।